गोदामाजीको उपकार यति ठुलो उपकार हो चेतनलाई कि श्री सम्प्रदायमा बगेको जुन धारा छ नि, श्री सम्प्रदायमा, श्री वैष्णव सम्प्रदायमा बगेको एउटा विलक्षण धारा छ। हेर्नुहोस्, यो ज्ञानको धारा अलग्गै छ, एकदमै विलक्षण धारा छ। यो धारा कस्तो धारा हो भन्नु होला भने, यो धारामा अन्यत्र अरूलाई के हुन्छ भने शास्त्र धुरी हुन्छ। हेर्नु, शास्त्र धुरी हुन्छ अनि त्यो धुरी वरिपरि सबै चिज घुम्छ। अन्यत्र शास्त्र एउटा मियो हुन्छ, मियो हुन्छ नि, मियो थाहा छ नि, मियो भन्ने हजुरलाई, मियो बिचमा मियो हुन्छ अनि त्यो वरिपरि गोरु घुम्छन् नि दाइँ गर्दाखेरि, प्राचीन समयमा देख्नु भएको होला नि होइन, दाइँ गर्दाखेरि बिचमा मियो हुन्छ अनि त्यो वरिपरि गोरु घुम्छन्, जतिवटा गोरु बाँधे पनि हुन्छ त्यो हटाए जति होइन घुम्छन्। त्यस्तै मियो भनेको शास्त्र हो, शास्त्र हो, अनि अरू सबै शास्त्रको वरिपरि घुम्नुपर्छ, त्यो त्यही नै हो, सबैले गर्ने त्यही नै हो। अब यो श्री सम्प्रदायको धारमा अलिकति विलक्षणता के छ भन्नु होला भने, यहाँ शास्त्रको ठाउँमा धुरी के हुन्छ थाहा छ? भगवत कृपा, भक्तवत्सल भगवानको यहाँ धुरी हुन्छ भगवत कृपा, भगवत कृपा। अब त्यो वरिपरि शास्त्रको मर्यादा घुम्छ, यति नै विलक्षण हो, बुझ्नुभयो नि। त्यो भगवत कृपा धुरी मेन त्यो मियो हुन्छ, त्यो मियो वरिपरि अब शास्त्रको मर्यादा घुम्छ, शास्त्र घुम्छ, अरू सबै घुम्छ। त्यसैले यो धारा, यो जुन धारा छ ज्ञानको धारा, एउटा वैलक्षण धारा, विलक्षण धारा, एक्स्ट्रा अर्डिनरी यो वेभ्स हो क्या, ज्ञानको वेभ्स, यो छाल, यो तरङ्ग आउँछ नि ज्ञान तरङ्ग समुद्रमा, त्यो ज्ञानको तरङ्ग, यो तरङ्ग विशेष खालको अलग्गै तरङ्ग हो। यो धारा यो कहाँबाट आएको तरङ्ग भन्दा स्वयं साक्षात भगवानबाट आएको तरङ्ग हो, भगवानको कृपाबाट, भगवानबाट आएको त्यो कृपाको तरङ्ग हो। त्यो तरङ्गले हामीलाई हिर्काउनु पर्ने हुन्छ, हिर्काइनु पर्छ हामी त्यो तरङ्गले। बस त्यो तरङ्गले, त्यो छालले समुद्रमा जानुभएको छ नि हजुर, समुद्रमा जानुभयो भने छाल आउँछ र पुरै हान्छ त्यसले होइन, झ्याम्मै हान्छ त्यो छालले हो। बस भगवानको कृपा रूपी छालले प्रपन्नहरूलाई हिर्काउँछ। यही नै विलक्षण हो, यही नै अलिकति अलग हो, एउटै हो, शास्त्र सबै तिनै हुन्, सबै त्यही नै हो, परन्तु के अलिकति भिन्नता छ यहाँ, के अलिकति विलक्षणता छ भन्दा भगवत कृपाको छाल नै के हो यहाँ, यो वैलक्षण्यता हो।